दर्शकवृन्द नमस्कार। सजिलो कृषि युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यस च्यानलमा विभिन्न किसिमका नवीनतम कृषि प्रविधिहरूबारे महत्त्वपूर्ण जानकारीहरू प्रदान गरिन्छ। आजको भिडियोमा आधुनिक काक्रा खेती प्रबिधी सम्बन्धी जानकारी गराइन्छ। अब लागौं यस भिडियोमा छलफल गरिने विषयवस्तुतर्फ। काक्रा खेती गर्नको लागि उपयुक्त हावापानी, उपयुक्त जातहरू, रोप्ने र बाली लिने समय, माटो, जग्गाको तयारी, बिउ दर, नर्सरी व्यवस्थापन तथा उत्पादन, मलखाद व्यवस्थापन, बेर्नाको उमेर र सार्ने तरिका, काक्रा दिने तरिका, गोडमेल तथा सिँचाइका बारेमा यस भिडियोमा जानकारी गराइनेछ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृषि सम्बन्धी महत्त्वपूर्ण जानकारी प्राप्त गर्नको लागि यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। काक्राको सामान्य परिचय यस प्रकार रहेको छ। काक्रा लहरे बाली समूहको एक महत्त्वपूर्ण बाली हो। काक्राको विभिन्न परिकारहरू बनाउन सकिन्छ भने काक्रालाई काँचै सलादको रूपमा पनि खान सकिन्छ र अचारको रूपमा पनि खान सकिन्छ भने काक्रालाई तरकारीको रूपमा पनि खान सकिन्छ। यसमा विभिन्न किसिमका भिटामिनहरू पाइन्छ, जस्तै vitamin B complex, vitamin C र यसमा औषधीय गुण भएको हुनाले यसमा पचाउन सक्ने क्षमता पनि रहेको हुन्छ र यसमा पानीको मात्रा 90% भन्दा बढी हुन्छ। अब हावापानी। काक्रा न्यानो मौसममा खेती गरिने बाली हो। यसले तुषारो सहन सक्दैन र सापेक्षिक आर्द्रता एकदम कम भएमा बिरुवा राम्ररी फस्टाउन सक्दैन। माटो व्यवस्थापन। काक्रा खेती गर्नको लागि उपयुक्त माटो पर्याप्त प्राङ्गारिक पदार्थ भएको, उर्वरा शक्ति भएको दोमट माटो आवश्यकता पर्दछ र उच्च उर्वरा शक्ति र पिएच मान 5.5 देखि 6.8 सम्म भएको माटोलाई उपयुक्त मान्न सकिन्छ। जमिनको तयारी। काक्रा खेतीको लागि जमिनको तयारी गर्दा 2-3 पटक गहिरोसँग खनजोत गरी माटो खुकुलो बनाउनु पर्दछ। 180 सेन्टिमिटर चौडाइको ड्याङ र दुई ड्याङ बीचको 25 सेन्टिमिटरको कुलेसो बनाउनु उपयुक्त मानिन्छ। बिउ दर। काक्रा खेतीको लागि बिउ दर उन्नत जातका लागि प्रति कट्ठा 33 देखि 50 ग्राम आवश्यकता पर्दछ भने वर्णशंकर तथा हाइब्रिड जातका लागि प्रति कट्ठा 13 ग्राम बिउ आवश्यक पर्दछ भने बेर्ना लगाउनु पर्दा प्रति कट्ठा 240 देखि 370 वटा बोटको आवश्यकता पर्दछ। नर्सरी व्यवस्थापन तथा बेर्ना उत्पादन। काक्रा बालीको लागि बेर्ना उत्पादन गर्न काक्राको बिरुवा प्लास्टिक थैलामा उत्पादन गर्ने, हावा खेल्ने र पानी निकासको लागि प्लास्टिक थैलाको तल्लो भागमा साइडमा 4 देखि 6 वटा प्वाल पार्ने, प्लास्टिक थैलामा स्वस्थ बिरुवा उत्पादन गर्न उर्वरा शक्ति भएको माटो 1 भाग, राम्ररी कुहिएको गोबर मल 2 भाग र खरानी तथा बालुवाको 1 भागको मिश्रण बनाई प्लास्टिक थैलामा भर्नु पर्दछ। यसरी तयार भएको माटोको मिश्रणलाई 2 ग्राम बेभिस्टिन प्रति लिटर पानीमा मिसाई भिजाउने र ढुसीबाट जोगाउन 48 देखि 72 घण्टा सेतो प्लास्टिकले छोपेर राख्नुपर्दछ र त्यसपछि प्लास्टिक थैलामा 4 देखि 5 सेन्टिमिटर गहिराईमा 2 देखि 3 दाना बिउ रोप्ने र तुरुन्तै पानी हाल्नु पर्दछ। बिउ रोप्दा उम्रने भागलाई माथितिर पारेर रोप्ने वा सो कार्य असजिलो भएमा सुकाएर रोप्नु पर्दछ। बोटे उत्पादन लिन मौसममा नर्सरी राख्दा चिसोबाट बचाउनको लागि सेतो प्लास्टिकले छोपी गुम्बद बनाउनु पर्दछ भने भित्र ब्याटको तापक्रम घटबढ जसले गर्दा बिरुवाको वृद्धि चाँडो भई उत्पादन पनि चाँडै सकिन्छ। मलखाद व्यवस्थापन। काक्रा बालीको लागि मलखाद व्यवस्थापन गर्दा रासायनिक मलको परिमाण, माटोको उर्वरा शक्ति, अघिल्लो बाली, कम्पोस्ट मलको परिमाण र बालीको जातमा भर पर्ने गर्दछ भने कम्पोस्ट मल प्रति कट्ठा 660 केजी जमिनको तयारी गर्दाखेरि हाल्नुपर्दछ। डिएपी 3.3 केजी जमिनको तयारी गर्दा हाल्नुपर्दछ। पोटास 3.3 केजी जमिनको तयारी गर्दा हाल्नुपर्दछ भने युरिया 1.6 केजी बिरुवा सारेको 20 दिनमा र 1.6 केजी बिरुवा सारेको 40 दिनमा हाल्नु पर्दछ भने सम्भव भएसम्म प्रति कट्ठा पिना 66 केजी र बोन मिल 33 देखि 66 केजीका दरले प्रयोग गर्दा उपयुक्त मानिन्छ। काक्रा बालीका उपयुक्त जातहरू। उन्नत जातहरूमध्ये कुशले, भक्तपुर लोकल आदि रहेका छन् भने वर्णशंकर जातहरूमा निन्जा 179, नेपाटुसी, प्रिया, बेली, मालिनी, डाइनेस्टी, कामिनी जस्ता हाइब्रिड जातहरू पनि लगाउन सकिन्छ। अब रोप्ने र बाली लिने समय। मध्य पहाडमा रोप्ने समय वैशाखदेखि असारसम्म हो भने मध्य पहाडका लागि साउनदेखि असोजसम्म बाली लिन सकिन्छ भने तराई तथा भित्री मधेसमा मङ्सिरदेखि माघसम्म यस काँक्रालाई लगाउन सकिन्छ भने माघदेखि वैशाख जेठसम्म यसको उत्पादन लिन सकिन्छ। काँक्राका विभिन्न जात, स्थानीय हावापानी र प्रविधि अनुसार लगाउने र बाली लिने समय फरक हुन सक्दछ। बेर्नाको उमेर र सार्ने तरिका। काँक्राको बेर्ना सार्ने बेलामा हारदेखि हार अथवा लाइनदेखि लाइन र बोटदेखि बोटको दूरी जात र मौसम अनुसार फरक हुने गर्दछ। भक्तपुर लोकल जातको लागि एक ब्याङमा 2 हात रोप्ने हिसाबले हारको दूरी 150 सेन्टिमिटर र बोटको दूरी 60 देखि 90 सेन्टिमिटर हुने गरी चिनो लगाएर सो चिनोमा 30 इन्टु 30 सेमीको खादल बनाई सिफारिस गरेको मल खाद खादलमा हालेर बेर्ना सार्नु पर्दछ भने थैलामा तयार 4-5 पाते अवस्था भएको बेर्ना सार्दा जरा नहल्लिने गरी बिरुवा प्लास्टिक काटेर निकाली माटो सहितको बेर्ना तयारी खादलमा सार्नु पर्दछ। बेर्ना सार्दा जरा नचोरियोस् भनेर विशेष ध्यान दिनु पर्दछ। यदि बिउ रोप्ने भए 4 देखि 5 सेन्टिमिटरको गहिरो दोबमा 2-3 दाना बिउ रोप्ने र उम्रेपछि एउटा स्वस्थ बिरुवा राखी अरू हटाइदिँदा एकदमै राम्रो हुँदछ। गोडमेल। काँक्रा बाली गोडमेल गर्दा एकपटक हलुका गोडमेल गरी 2-3 पटकसम्म झारपात उखेल्नु पर्दछ र थप मल दिनुभन्दा अगाडि गोडमेल गरेर झारपात हटाउनु पर्दछ। छापो दिन सकेमा झारपातको प्रकोप कम हुने गर्दछ भने उन्नत जातलाई 6 आँख्ला माथि टुप्पाबाट चुडाइदिएमा चाँडै फल लाग्दछ र पोथी फुलको सङ्ख्या बढाउन कोपिला निस्कने बेलामा मिराक्लान 2 मिलिलिटर प्रति लिटर पानीमा मिसाई 2 देखि 3 पटक 7 दिनको फरकमा छर्नाले बिरुवामा एकदमै बढी पोथी सङ्ख्याको फुल फुल्ने गर्दछ। सिँचाइ। काँक्रा बाली सिँचाइ आवश्यकता अनुसार 8 देखि 10 दिनको फरकमा कुलेसोमा पानी पटाउने गर्नुपर्छ भने र पानी जम्न नदिनका लागि निकासको राम्रो व्यवस्था मिलाउनु पर्दछ। धन्यवाद।